आइसकेपछि किन त हिजो तपाईँहरूलाई लाग्छ, हिजो तपाईँहरू पनि बहिष्कार गर्दै हुनुहुन्थ्यो, हिजो फेरि भाग पनि लिनुभएको थियो, फेरि पार्टी पनि विभाजन भयो, यो पनि लाग्न सक्छ, पत्रकार मित्रहरूलाई लाग्न नसक्ने अवस्था होइन। सोध्न सक्नु तपाईँ यो कुरा के हो भने वास्तविक जनताको वास्तविक उन्मुक्ति हुनुपर्ने चाहिँ त्यो हिजो 10 वर्ष लड्दाखेरि अब नजिक नजिक पुगेको थियो, हामी सम्झौता गऱ्यौँ, अब हुन्छ है वैधानिक बाटैबाट हामी हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो चाहिँ नजर पुग्न सकेन। हामीले दिएको बहुमत दिएकै हो, जनताले नदिएको होइन, 64मा हामीले बहुमत पाएकै हो, खै त सकेन। किन सकेन भने त्यो पनि कहाँ हो भनेपछि नेतृत्व त्यो दृढ विश्वास लिन सक्नु भएन। नेतृत्व त्यो दृढ विश्वास साथ अगाडि बढेको भए सायद सबैलाई एकीकृत गर्न सकेको भए त्यतिखेरबाट हामी छलाङ मारेर अहिले यो अवस्थामा आउनुपर्ने अवस्था थिएन। अहिले टुक्रा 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 विभाजन हुँदै हामी अब हाम्रो सोच त्यो अन्तिम मैले लामो कुरा नगरिकन अब हाम्रो सोच हामी किन अगाडि बढ्न त अब जनता एकीकृत गरेर वास्तवमा समाजवादको डोरो कोर्नुपर्छ भनेर चाहिँ कमरेड विप्लव लाग्नु भएको छ। लागेको कुरा पनि सत्य हो। फेरि कहाँ लाग्नु भएको छ भने हामीले हेर्नुपर्छ, उहाँ आफै खेती किसान गरेर लाग्नुहुन्छ, आफै साना उद्योगमा लाग्नुहुन्छ, आफै सी व्यापारमा आफै संलग्न हुनुहुन्छ, सबै ठाउँमा हामीले देख्न पाउँछौँ। कुनै पनि नेतृत्व आफै संलग्न भएको सायद हामीले चाहिँ बिरलै देख्न पाउँछौँ। यसले अब हामी वास्तवमा भने छिटपिट नगरिकन मैले त निचोड के भन्न चाहन्छु भने अब कमरेड प्रचण्डको होइन, कमरेड विप्लवको नेतृत्वमा सबै गोलबन्द भएर क्रान्तिकारीहरू स्पिड भएको सबैले हामीले नयाँ सोच नयाँ विचार भएको सबैले के गर्नुपर्छ, विप्लवको नेतृत्वमा आएर अब हामी देश बदल्नतिर अगाडि लाग्नुपर्छ। प्रचण्डजी अब उहाँले चाहिँ रेस्ट गर्ने बेला हो है। अब उहाँलाई धेरै त्यो छेउने उहाँको धेरै गर्नुभयो, गरेको कुरालाई अन्यथा भन्नुहुन्न, फेरि उहाँले गर्नुभयो, गरेपछि अब उहाँको न शरीरले दिन सक्छ न उमेरले दिन सक्ला, अब त कमसेकम पुस्तान्तरण गर्ने बेला हो। अब हामीले चाहिँ के सोच्नुपर्छ भने हामीले यसलाई अब वैज्ञानिक समाजवादको अगाडि बढ्दाखेरि अगाडि लिँदाखेरि अब विप्लवले दिएका यी सिद्धान्तलाई अगाडि टेक्दाखेरि र व्यवहारमा लग्दाखेरि अहिले हामी कहाँ सबै चिज छ है, सानो सानो छ, हामी लग्न सकेका छैन, हामी कहाँ पुँजी छैन, सबै चिज हामी कहाँ छ। अहिले हामीले कृषि गरेका छौँ, व्यापार हाम्रोमा छ, अब सानो हामी उद्योग सुरु गरेका छौँ र यसले गर्दाखेरि के हुन्छ, अब देशमा उद्योग धन्दा व्यापार कारखाना खोलेपछि मात्रै हामी चाहिँ विदेशी त विदेशमा गएका विदेशमा पहिरो भत्किया छ नि त, त्यसलाई हामीले रोक्न खोजेका छौँ। रोक्ने कसरी त? रोक्नलाई त हामीले दिनु पऱ्यो नि त, ठाउँ दिनु पऱ्यो। सानो कृषिले कति रोकिया छ भने थोरै रोकिसकेका छ, सानातिना देशहरू जाने सबै रोकिसकेका छ, सानो कृषिले मात्रै रोक्न सकेका छ। अब हामीले उद्योग धन्दा व्यापारतिर अगाडि बढ्यौँ भने त यसलाई हामीले संस्थागत गर्न सक्यौँ भने हिजोको कारखाना त गयो त, सबै गयो, सबै गए, बहुदल पछाडि सबै नष्ट भयो। त्यसलाई हामीले जोगाउनु पर्छ भनेर 10 वर्ष लड्यौँ र देशमा युवाहरू जोगाउनु पर्छ भनेर 10 वर्ष लड्यौँ। 10 वर्ष लडेपछि के पाइन्छ? अहिले हामी वास्तवमा यो गोलबन्द गर्दै अहिले चाहिँ सुसूचित गर्दै यो हाम्रो चाहिँ त्यहाँ गएर अहिले भर्खरै मन्त्रीमण्डल अहिले सबै हामीले सुसूचित गर्दै एकबद्ध गराएर अब नेतृत्व विप्लवजीको उहाँको विचार र नेतृत्व एउटै हुनु पऱ्यो कि यहाँ त यति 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 फरक भएको छ। विचार चाहिँ नि प्रचण्डजीले विप्लवकै मान्न तयार, विचार ठिक छ, तर नेतृत्व चाहिँ उहाँ तयार नभएको। यही हो अहिलेको एकता नभएको। र चुनावसम्म जाँदाखेरि डर उहाँलाई चुनावमा जाँदा चुनावमा एकता गर्ने भनेर हामी पनि सँगै छौँ, हाम्रो जोडमा नै हो एकता सहित जानुपर्छ है यो चुनाव भनेको। उहाँ किनभने यो पहिरो भत्किन सक्छ, यतातिर कार्यकर्ता हो आउन सक्छ, हुलिन सक्छ, उहाँको अलिकति विचारमा हामी माथि छ है, स्वीकार्नु आफै पनि वैचारिक दृष्टिकोण अगाडि छ भन्ने कारणले गर्दा पहिरो भत्किसक्ने डरले चाहिँ घनीभूत लाग्दा पनि आज पनि आउँछ, भोलि पनि आउँछ, पर्सि पनि आउँछ, यो कुरा आइरहन्छ। कमरेड प्रचण्डले अहिलेको चुनाव कति घातक भइरहेको छ, दुइटै पार्टी एउटै एउटै रूपबाट जाँदाखेरि कति घातक भएको छ, को विचार एक कदम माथि छ, उहाँले त्यहाँ आउनुहोस् भने विचारमा तयार, तर नेतृत्व छोड्नु नतयार। तर त्यो भएर के हिजो पनि नेतृत्व, हिजो पनि त विप्लवजीले गरौँ भन्दाखेरि नमानेर त छुटिनु पऱ्यो, गरौँ भन्दा नमानेर छुटिनु पऱ्यो। नेतृत्व एकातिर विचार एकातिर भयो भने यसले समाधान खोज्दैन। यो चाहिँ अहिलेको अवस्था हो। अब मैले छोटो सर्टकटमा।